दर्शकवृन्द, म सुरुमा पत्रकार मनोज बोगटीको रूपमा भनौँ, अब नेता भइसकेको मनोज बोगटीलाई प्रश्न यही गर्न चाहन्छु कि त्यो क्षण जब आफूले वर्षौंदेखि गर्दै आइरहेको काम, आफूले वर्षौं मेहनत गरेको, जुन विधामा आफूले खिप्ती गरेर काम गरेको, जुन आवाजविहीनहरूको आवाज बनेर बोल्दै गरेको, जुन वैचारिकले, जुन विचारलाई अहिलेसम्म उनले प्रतिपादन गर्दै आइरहेको, जुन विचारको उनले वकालत गर्दै आइरहेको, त्यो कार्यलाई चट्टै छोडेर अब राजनीतिमा जान्छु भन्दै गर्दाखेरि चाहिँ मनोज बोगटी त्यसरी नै खुसी थियो जसरी हामीले उनलाई त्यसो भन्दै गरेको मोबाइलमा, टिभीमा देख्यौँ। त्यो पल कस्तो थियो मनोज बोगटीका लागि?
त्यो त बेहद सुन्दर थियो, बेहद सुन्दर थियो। खास गरी कवि भएको नाताले कवि मान्छे बहुत कोमल, बहुत संवेदनशील, बडो जिम्मेवारी हुन्छ। कविले ढाँट्नु मिल्दैन, छल्नु मिल्दैन, झुक्क्याउनु मिल्दैन। शब्द, हरेक शब्दमा त्यो उत्तरदायित्व बोकाएर मानिसहरूलाई पनि उत्तरदायी बनाउने, मानिसहरूलाई प्रबुद्ध बनाउने काम चाहिँ कविताको हुन्छ। कविताले चाहिँ एउटा स्वभाव निर्माण गर्छ, एउटा व्यक्तित्व निर्माण गर्छ। त्यो व्यक्तित्व मेरो यता पत्रकारितामा पनि सिफ्ट भयो, होइन? कवितामा पनि मैले आफ्नो निजी कुराहरू, मनोरञ्जनको कुराहरू गरिनँ। कवितामा पनि, कवितामा मानिसहरूकै कुरा गरेँ, आफ्नै कुरा गरेँ, क्षेत्रकै कुरा गरेँ, जातिकै कुरा गरेँ, यही टेरिटोरीको कुरा गरेँ, भारतीय गोर्खाहरूकै कुरा गरेँ, आफ्नै चिनारीको कुरा गरेँ। अनि त्यो त लेखनमा अहिलेसम्म पनि निरन्तर छ र पछिसम्म पनि निरन्तर हुन्छ। अनि बाइचान्स यो एक्सिडेन्टली भनौँ न, पत्रकार हुनुपर्ने परिस्थिति आइसकेपछि पनि मैले त्यो पत्रकारितामा कसरी गर्ने होला भनेर सिनियरहरूबाट थुप्रो कुराहरू सिकेँ पहिला त, होइन? सिक्दै जाँदा सिक्दै जाँदा होइन, अब पत्रकारिता जुन चाहिँ हो त्यो पत्रकारिता साँच्चै नै गर्नु पर्यो, होइन? किनभने हाम्रो दार्जिलिङमा सबलाई थाहा छ जर्नलिजम एक प्रकारको छ, त्यो भन्न अर्ध जर्नलिजम भन्दा पनि मिल्छ, होइन? आधा पत्रकारिता जस्तो पनि छ। धेरैजना साथीहरूले दिलो ज्यान लगाएर कोसिस पनि गरिरहेका छन्, तर सानो क्षेत्र भएको कारणले त्यो स्वाधीनतासँगै काम गर्ने मौका कसले पनि पाइरहेका छैनन् अहिले पनि। मैले गर्दा पनि त्यस्तै थियो। तर मैले चाहिँ के गरेँ भने होइन, मैले त मेरो आफ्नो जिम्मेवारी त कुनै पनि हालतमा निर्वाह गर्नुपर्छ भनेर निर्वाह गरेको थिएँ। अनि सबलाई थाहा छ मैले राम्रै राम्रै पत्रकारिता गर्थेँ भन्ने लाग्छ मलाई। त्यो हुँदाखेरि चाहिँ एउटा त्योसँग लत बस्यो, प्रेम बस्यो, होइन? अनि प्रेम जुन चिजमा बस्छ त्यो बडो सुन्दर पनि हुन्छ, त्यहाँदेखि जिम्मेवारी पनि बनाउँछ, त्यसले प्रतिबद्ध पनि बनाउँछ, समाजको लागि गहिरोसँगले हेर्न सिकाउँछ पत्रकारिताले। किनभने पत्रकारिता ग्राउन्डबाट सुरु हुन्छ, फेदबाट सुरु हुन्छ र टुप्पोसम्म, फेददेखि टुप्पो, होइन?
यो क्षेत्रले अझै मनोज बोगटीको नामलाई एउटा अझै स्थापित गराएको हो नि त, होइन पत्रकारिताले?
पक्कै हो, पक्कै हो। त्यस कारणले गर्दाखेरि अब यता अहिले राजनीति गर्छु, अहिले म नेतै भइहालेको छैन, अब नेता हुने प्रक्रियामा चाहिँ छु, घोषणा गरेको छु मैले, होइन?
ठिकै छ। र अब जुन चाहिँ अब क्षेत्रलाई आफूले माया गरेको, आफूले वर्षौँ काम गरेको क्षेत्रलाई त्यागेर अब राजनीतिको यो सुरुवाती सफर हो मनोजको।
हजुर,
जस्तै कि अघि पनि मैले सुरुमा भनिहालेँ, त्यो पनि अब दर्शक महानुभावहरूलाई बताउनु जरुरी छ। केले उक्सायो के अब पत्रकारदेखि म अपग्रेड हुनुपर्छ कि मनोज बोगटीको त्यो महत्वाकांक्षा थियो अब, अथवा अब चाहिँ समयको माग हो, म राजनीतिमा निक्लिनै पर्छ, के कारण चाहिँ के थियो?
यो पछिल्लो कुरा चाहिँ हो, समयकै माग हो, समयले आग्रह गर्यो। किनभने मैले जो गोरामोमो कालदेखिको जर्नलिजम सुरु गरेको हुँ, होइन? त्यो बिचमा मेरो लेखन पनि निरन्तर थियो। लेखनहरूमा पनि त्यही कुरा, समाजकै कुरा, राजनीतिकै कुरा, सांस्कृतिक, यी जम्मै समाजकै कुरा थियो। जर्नलिजममा पनि मैले त्यही गरेको हुँ। मैले मेनसँगले राजनीतिलाई केलाएको हुँ। गोरामोमोदेखि गोजमुमो, गोजमुमोदेखि फेरि अर्को गोजमुमो, फेरि अर्को गोजमुमोदेखि भागु प्रमो, होइन? भागु प्रमोदेखि अहिले मौजुदा जति पनि पार्टीहरू छन्, क्रामाक्पा छ, गोर्खा लिग छ, जम्मै पोलिटिकल पार्टीहरू। यी पार्टीहरूले कसरी काम गर्छन्, उनीहरूको राजनीतिको केन्द्रमा के छ, उनीहरूको लक्ष्य के हो, समाजमा उनीहरूले कस्तो किसिमको प्रभावहरू छोड्छन्, त्यो प्रभावले समाजलाई कसरी बनाउँछ, समाजको बुनोट जुन चाहिँ छ त्यो राजनीतिले नै बनाउने हो। यसलाई मैले बहुत मिहिनसँगले हेर्दै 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 आएँ। 86देखिको अहिलेसम्म राजनीतिलाई केलाएर हेर्दा जुन मूल आकाङ्क्षा छ त्यो चाहिँ जहीँको त्यहीँ छ। त्यो बिचमा अनेकौँ पार्टीहरू आए, नेताहरू आए, नेताहरू फेरिए, पार्टीहरू फेरिए, होइन? जनता त्यहीँ छन्, जनतासँग मुद्दा त्यहीँ छ। कसैले पनि त्यसलाई चाहिँ पार लाउनुपर्छ भन्ने दिशामा त्यो गम्भीरतासँगै, त्यो बौद्धिकतासँगै, त्यो ऐतिहासिक पक्षसँगै, संवैधानिक पक्षसँगै त्यसलाई त्यही एउटा मुद्दा बनाएर प्रतिबद्ध बनेर, कटिबद्ध बनेर अघि बढिरहेको चाहिँ मैले देखिनँ। तर पनि हामीले अपेक्षा गऱ्यौँ, फलानाले गर्ला हो, ढिस्काले गर्ला हो, उहाँले गर्ला हो, उहाँले गर्ला हो भनेर हामीले पनि हेऱ्यौँ। उहाँहरूले काम गर्ने शैलीमा त्यो झल्किन्छ कि भनेर पनि हेऱ्यौँ, बोल्ने वचनमा पनि त्यो आउँछ कि भनेर पनि हेऱ्यौँ, उहाँहरूले गरेको राजनीतिक गतिविधिमा त्यो चरित्र देखा पर्छ कि भनेर पनि हेऱ्यौँ। तर काहीँ पनि त्यो प्रतिबद्धतासँगै अघि बढिरहेको हामीले देखेनौँ।
यदि तपाईँले सोचे जस्तो उनीहरूले त्यो प्रतिबद्धता देखाएको भए सायद तपाईँ आउँथेन।
हो, आउनै पर्दैन थियो नि। हो, मुद्दालाई चाहिँ राम्रोसँगले एड्रेस गर्ने किसिमको प्रतिबद्ध, साँच्चीकै गोर्खाहरूको नेता भन्दाखेरि चाहिँ शिर ठाडो हुने, छाती चौडा हुने, गर्विलो एउटा होइन वातावरण बनाउने किसिमको फेस र मुद्दा र त्यो प्रतिबद्धता चाहिँ देखिएको हुनु हो भने, त्यो बौद्धिकता देखिएको हुनु हो भने त मैले राजनीति गर्नै पर्दैन थियो।
ठिकै छ, अब नयाँ दल देखा पर्दैछ चाँडै।
हजुर,
अब वृत्तान्त हामीले त्यो कुरा भन्नु पनि सायद पर्दैन होला, पूर्वका दलहरू, पूर्वका नेताहरू बारेमा त होइन, फरक चाहिँ के हुनेछ अब आउने नयाँ दलमा?
फरक चाहिँ पारम्परिक राजनीति हुने छैन। जसरी चाहिँ पारम्परिक राजनीतिको बारेमा अलिकति बताउँ। सुभाष घिसिङलाई तपाईँले एउटा रुख मान्नुभयो, त्यो रुख ढलिसकेपछि त्यसबाट निस्किएको एउटा हाँगाले पनि त्यही रुखकै कल्चर बोकेर आयो। त्यो हाँगा पनि ढल्यो, फेरि त्यो हाँगाबाट अर्को हाँगा उत्पन्न भयो, त्यही कल्चर फेरि त्यहाँ सिफ्ट भयो, त्यही विचारधारा त्यहाँ सिफ्ट भयो। त्यसो हुँदाखेरि के भयो भने सुभाष घिसिङको राजनीतिबाट यता मात्रै जोडौँ, त्योभन्दा अगाडिको बडो सुन्दर राजनीति थियो हाम्रो, मुद्दासँग प्रतिबद्ध चेतना थियो त्यहाँ, होइन, उन्मुक्तिको सपना थियो त्यहाँ। अनि त्यतिखेरको नेतृत्वहरू बडो बौद्धिक, पढे लेखेका, समाजलाई बुझेका, देशलाई बुझेका, राज्यलाई बुझेका मानिसहरू थिए। पछि सुभाष घिसिङले जब दागो पापो सम्झौता गरे, त्यहाँदेखि यता राजनीतिको चरित्र बदलेर आयो। त्यसकारणले त्योभन्दा अघि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति प्रतिबद्ध बनेर अगाडि बढ्ने एउटा राजनीति थियो। दागो पापा आइसकेपछि चाहिँ सत्ता केन्द्रित राजनीति सुरु भयो। सत्ता केन्द्रित राजनीति सुरु हुँदा सम्झौतातिर जानुपर्ने परिस्थितिहरू निर्माण गर्यो। अहिलेसम्म पनि त्यही परिस्थिति निर्माण छ। हामी यो परम्परालाई तोड्न चाहन्छौँ, एक है।
ठिकै छ।
दोस्रो, धेरै पुस्ता 80देखि अहिलेसम्म धेरै पुस्ता, युवा पुस्ता जहिले पनि पोस्टर टाँस्ने, अगाडि कसैलाई पिट्नु पऱ्यो भने त्यही युवालाई, होइन, युवा भनेको केवल छोरा मान्छे मात्रै भनेको होइन, मैले छोरी मान्छे छोरा मान्छे दुई युवा, युवाभित्र पर्ने धेरै युवा पुस्ता चाहिँ बिस्तारै बिस्तारै कोल्याप्स हुँदै आयो, दिमागी रूपमा पनि कोल्याप्स हुँदै आयो, विचार गर्ने प्रक्रिया पनि उहाँहरूको फरक बन्दै आयो। यो राजनीतिको पेरिफेरीले चाहिँ मान्छेको साइकोलोजी निर्माण गर्छ। त्यो साइकोलोजी कस्तो हुँदै हुँदै आयो भने सबले भन्न थाले अब त छुट्टै राज्य हुँदैन हो भनेर सब निराश बन्न थाले, होइन। यो जनताले आफै भनेका होइनन्, यो नेताहरूले गरेका गतिविधिलाई देखेर, उहाँले गरेको कामको शैलीलाई देखेर, उहाँहरूको जुन चाहिँ सम्झौतावादी चेतना छ त्यसलाई देखेर मानिसहरूले निराश बन्ने किसिमको एउटा समाजमा त्यो साइकोलोजी छ, त्यो मनोविज्ञान छ। अब यो मनोविज्ञान पनि बदलिनुपर्छ, होइन। नेताहरूमा जुन चाहिँ छिचडापन छ, हाम्रो त नेता भनेपछि गाली गलौज, त्यो मुखको भाषा जुन चाहिँ हुन्छ मर्यादित छैन, संसदीय भाषा छैन हाम्रो राजनीतिमा। फेरि स्पष्टसँगले मुद्दालाई सम्बोधन गर्ने क्षमताको पनि छैनन्। के भन्दै गरेको हुँ मैले भन्ने बारेमा नेतालाई नै थाहा छैन। नेताले बोल्ने भाषा कसै अरूको हुँदैछ, हाम्रो भाषा बोल्नु पर्यो नि, जमिनको भाषा बोल्नु पर्यो, जनताको भाषा बोल्नु पर्यो, क्षेत्रको भाषा बोल्नु पर्यो, मुद्दाको भाषा बोल्नु पर्यो नि त। तर हाम्रो नेतृत्वले चाहिँ के गर्नु थाल्यो भने अरूको भाषा, कसैले भनेको भाषा बोल्नु थाल्यो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ पुग्नुपर्ने सङ्घर्ष गर्नुपर्ने भयो, सत्तामा पुग्नुपर्ने सङ्घर्ष गर्नुपर्ने भयो। त्यो सङ्घर्षमा चाहिँ के भयो भने यो छेचाडापन उत्पन्न भयो। त्यस कारणले कुट्ने, पिट्ने, गाली गलौज गर्ने, नेताको शिर ढाल्ने, होइन, यस्तो किसिमको राजनीति भएर आयो। अब यो बदल्नुपर्छ।
यी सबै विसङ्गतिहरू चाहिँ त्यो नेताको चरित्र जस्तो थियो होइन, उनले त्यो बनाएको साम्राज्य अथवा देखाएको बाटो उसको चरित्रमाथि निर्भर थियो त्यो राजनीति भएको समाजमा भएको विसङ्गतिहरू।
हजुर,
अबको नेतामा चाहिँ उनीहरूभन्दा फरक यस्तो चरित्र चाहिँ के देख्छौँ हामी जनताले?
हो, त्यही अहिले मैले भन्दै गरेको, हाम्रो बौद्धिकतासँगैको राजनीति हुन्छ, होइन, मिठो बोली हुन्छ, क्रिटिसाइज आलोचना पनि हामी बौद्धिकतासँगै गर्छौँ, तर्कसङ्गत गर्छौँ। जहाँसुकै जे पायो त्यही तर्क हामी गर्दैनौँ, होइन, गर्नुपर्ने ठाउँमा गर्छौँ। त्यो गर्दाखेरि हाम्रोमा त्यो छेचाडोपन तपाईँले देख्नु पाउनुहुन्न, होइन।
एउटा नेतृत्व, एउटा बौद्धिक नेतृत्व कस्तो हुनुपर्छ भन्ने किसिमको चाहिँ उदाहरण बनाउने चाहिँ हाम्रो कोसिस हो। किनभने राजनीति जे छ नि, यो राजनीतिको स्वभाव हुन्छ, राजनीतिको पहिला स्वभाव हुन्छ, त्यो राजनीतिले नेताको स्वभाव बनाउँछ, नेताको चरित्र बनाउँछ। राजनीतिको विचारधारा चाहिँ गलत छ भने त्यो विचारधाराले गलत नेता नै उत्पन्न गर्छ। त्यसकारण सबैभन्दा पहिले काम विचारधाराको निर्माणको हो। त्यो विचारधारा निर्माणमा पनि हामीले काम गर्नुपर्छ, हामीले फर्लक्कै उल्ट्याउनुपर्छ भन्ने लागेको हो कि हामीलाई चाहिँ। त्यो हिसाबले चाहिँ हाम्रो पहिलो प्राथमिकता युवा चेतेर पढेर प्रबुद्ध बनेका, पढेर अनुसन्धान गरेर प्रबुद्ध बनेकाहरूको एउटा सङ्गठित शक्ति होइन, उनीहरूलाई चाहिँ जनताको चोखो मनको समर्थन हामीलाई अहिले चाहिएको त्यति हो। त्यसको निर्माण चाहिँ हाम्रो पहिलो प्राथमिकता।
कारण जे नै होस् तर पनि आज लथालिङ्गै छ, हामीले हेर्नु पर्यो चारैतिर लथालिङ्गै छ।
चारैतिर लथालिङ्गै छ।
तपाईँले भन्नुभयो पटक्कै पल्टाउनुपर्छ, तपाईँले यति सजिलो भनिदिनु भयो क्या, पटक्कै पल्टाउनुपर्छ भनेर। अब यो लथालिङ्ग भनेको सामाजिक अथवा समाजलाई छोडेर राजनीतिक हेरौँ होइन, राजनीतिकलाई प्राथमिकता दिएर हेरौँ, लथालिङ्ग भएको राजनीतिलाई चाहिँ तपाईँहरूले कसरी समेट्ने?
हजुर, होइन, समेट्नुपर्छ, कोसिस गर्नुपर्छ होइन।
यस्तो रणनीति के छ तपाईँहरूसँग?
होइन, रणनीति हाम्रो पार्टीको आचार संहिता
के भयो आफूले बोलेको जस्तो त्यति सहज होला?
छैन, त्यस्तो त सहज त हुँदैन। यो हाम्रो अहिले परिकल्पना हो, हामीले अहिले डिजाइन गर्दैछौँ, किनभने यो अहिले बनिहालेको छैन। बनाउनुभन्दा अगाडि नै हामीले, घुमिनुभन्दा अगाडि नै हामीले बनाएर बस्नु पर्यो। सुन्दर होइन, घर छत चाहिएपछि सुन्दर न्यानो सब कुरा सपना मिठो देख्ने सिरानी भएको होइन, घरको वातावरण पनि सुन्दर भएको परिकल्पना गर्छौँ नि हामीले जीवन सुरुवात गर्दा। त्यस्तै यो राजनीतिक जीवनको सुरुवात गर्दाखेरि पनि त्यो सपना हामीसँग छ। यो सपनालाई अब यथार्थमा परिणत गर्नको निम्ति हो भने सबभन्दा पहिलो कुरा चाहिने भनेको के भन्दाखेरि पार्टीको आचार संहिता अनि पार्टीको विधान होइन। अहिलेसम्म मैले देखेको पार्टीको विधान पार्टीको अध्यक्षले नै तोड्छन्, पार्टीको आचार संहिता पार्टीको अध्यक्ष, पार्टीको सचिव, पद अधिकारीले नै तोड्छन्, तर काहीँ गुनासो पनि छैन। तल्लो तहको जुन कार्यकर्ता हुन्छन् त्यो कार्यकर्ताले प्रश्न, अध्यक्ष नै सर्वेसर्वा हुन्छ, प्रश्न पनि हुँदैन त्यहाँ।
अध्यक्ष नै सर्वेसर्वा हुन्छ।
त्यस कारणले यो चरित्रहरू बनिँदैछ। हामीले त्यसलाई भेरिफिकेसन गर्ने हो, लिमिटेसन गर्ने हो। त्यस कारणले जो पनि प्रवेश गर्छ, हामीले मौरी पाल्दा क्विन गेट भन्छ नि, त्यो भुल छुट्टिन्छ भनेर चाहिँ रानीलाई भित्रै राख्नुको लागि एउटा क्विन गेट बनाएर राख्छ। मौरी पालन गर्नेहरूलाई थाहा हुन्छ, क्विन गेट बनाउँछ। त्यो क्विन गेटभित्र छिर्न सक्ने मात्रै छिर्ने होइन। सबै मानिसहरूलाई हामीले बदल्न सक्छ भन्ने पनि हामीलाई लाग्दैन। हामी गर्ने भनेको कोसिस हो। यो युवाहरूको राजनीति भएपछि बौद्धिक नै हुनुपर्छ, अलिक चेतनशील हुनुपर्छ र सुन्दर हुनुपर्छ। मान्छे जस्तो स्वभावको हुनु पऱ्यो, मान्छे खराब अमान्छे जस्तो हुनु भएन हामी क्या। एउटा त्यो खालको परिकल्पनाबाट चाहिँ हामीले गर्नुपर्छ। कोसिस चाहिँ हामी गरौँ न एकपल्ट होइन, गर्न सक्छौँ सक्दैनौँ हामीलाई थाहा छैन, अहिले हामीलाई केही पनि थाहा छैन, हामी ब्ल्याङ्क छौँ। तर हामीले चाहिँ त्यो परिकल्पना गर्दैछौँ कि त्यो परिकल्पनाभित्र सबलाई हाल्यौँ भने कस्तो देखिन्छ होला भनेर सोच्दैछौँ, कोसिस गर्छौँ।
एउटा राजनीतिक दल गठन भएपछि चाहिँ काम हो क्या, उनीहरूले गरेको कामले चाहिँ जनता आकर्षित हुने हो।
हजुर हजुर
पहिला त अब तपाईँहरूको राजनीतिक दल गठन भएकै छैन होइन, यो दल चाहिँ कहिलेसम्ममा गठन भइसक्छ?
हजुर। होइन, यो यसको के छ भने पहिला विधानहरू सबै कुरा बनाउनु पऱ्यो। विधान बनाएर फेरि बनिने बित्तिकै त्यो हतार गर्नु पनि मिल्दैन, किनभने हामीले चाहिँ 5 वर्ष राजनीति गर्ने होइन। यहाँ धेरैजना राजनीतिक दलहरूले 2 वर्ष, 3 वर्ष, 5 वर्ष, लामो भनेको 10 वर्ष राजनीति गर्छ होइन। त्यो पनि सरकारको आशीर्वाद भयो भने, नभएदेखि त त्यो पनि यहाँ त सम्भव छैन। हामीले चाहिँ त्यस्तो खालको राजनीति नगर्ने भनेको हौँ। नभएदेखि गर्ने भएदेखि हाम्रो लागि सबैको ढोका ओपन छ। म बिजेपीमा जाँदा नि भयो, मेरो साथीहरू बाबुपुरमा के अरेमा जाँदा पनि भयो, गोजोमामा जाँदा नि भयो, जेएनएलएफमा जाँदा नि भयो होइन। त्यस्तै हुने हो भने चाहिँ। तर हामीले यी यस्ता राजनीतिले चाहिँ हामीले यहाँसम्म ल्यायो। हाम्रो अहिलेको जुन चाहिँ अवस्था छ, यो अवस्था यो राजनीतिले बनाएको हो। यसलाई सुधार गर्नुको लागि चाहिँ हामीले नयाँ विचारधारा निर्माण गर्नुपर्छ भनेर काम सुरु गरेको हौँ।
तर पनि एउटा समय सीमा त हुन सक्छ नि त होइन?
त्यही त, अब अहिले यसको विधान बनिने प्रक्रिया चाहिँ यसको छलफलहरू चल्दैछ। साथीहरूको समूह समूह गरेर हामीले टिम छुट्याएका छौँ। विधान बनाउने अलग अलग, आचार संहिता बनाउने अलग, सम्बन्ध स्थापना गर्ने अलग, जनतामा कुरा राख्ने अलग। जस्तो एकजना म प्रवक्ताको रूपमा छु, म जनतामा अहिले के के हुँदैछ, कसो हुँदैछ, हाम्रो विचारधारा के हो, कसरी काम गर्छौँ भनेर बिस्तारै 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 मानिसहरूलाई बताउँदै जाने काममा मेरो नियुक्ति हो। त्यसरी नै अरू साथीहरूको पनि नियुक्ति छ। सबै नियुक्ति फेरि सार्वजनिक गर्नु मिल्दैन पनि अहिले नै होइन। त्यो टिम छ। यो लगभग हामी अब 1 महिना 2 महिनाभित्रमा यो छलफलहरू गरिसक्छौँ कि भन्ने हामीलाई आशा लागेको छ होइन। राम्रोसँगले सबै कुराको छलफल गर्नुपर्छ त्यहाँ। अनि त्यो नआत्त्यौँ, लामो सम्म टिक्ने र यो बिलोङनेस भएको क्या त, माटोप्रतिको, माटोबाट उत्पन्न भएको बिरुवा जस्तो जरा दह्रोसँगले पक्रिने गरी, क्षेत्रलाई बचाउने गरी, जातिलाई बचाउने गरी, भाषालाई बचाउने गरी, हाम्रो यहाँको इकोनोमीलाई बचाउने गरी, सम्पूर्ण संसाधनहरूलाई बचाउने गरीको एउटा दह्रो खुट्टा टेक्नको लागि त अलिकति समय लाग्छ। त्यो समय अब अहिले छलफल हुँदैछ, छिटै, अब छिटै त भन्नु मिल्दैन, त्यो जब हामी यो कामहरू सक्छौँ तब।
समय सीमा अहिले छैन है।
छैन, अहिले छैन, ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ।
ढिलो छिटो जहिले भए पनि राजनीतिक दल अब अस्तित्वमा आएपछि कामले हो जनतालाई चिनाउने होइन, जनताको मन जित्ने, अब मुद्दा नै हो सबैभन्दा मुख्य कुरा त।
हजुर हजुर हजुर
अहिले भएका जति जम्मै राजनीतिक दलहरूसँग हामीले के मागिरहेका छौँ, के माग्नुपर्ने हो, के गर्नुपर्ने हो, कसैसँग क्लियर भिजन, आफ्नै भिजन छैन क्या, त्यही कारणले गर्दा यो सबै लथालिङ्ग पनि भएको हो।
हजुर।
अब आउँदै गर्ने तपाईँहरूको राजनीतिक दलको मुद्दा के हुनेछ?
हाम्रो त हामीले त अस्ति घोषणा गर्दाखेरि भनेको छुट्टै राज्य, अनि एक मात्र प्लान ए छुट्टै राज्य, plan B UT with legislature.
एक मात्र
छुट्टै राज्य हुँदैन नै हुँदैन भन्यो भने युटी हुनुपर्छ, बस कुरा हाम्रो त्यो हो। हाम्रो दुईटा मात्रै अप्सन हो, यहाँदेखि अर्को अप्सन छैन हामीसँग। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ योभन्दा अघि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई केन्द्रमा राखेर राजनीतिक दलहरू स्थापित भए, त्यतिखेर पाएक परेन। बङ्गालमा अर्काको सरकार, केन्द्रमा अर्काको सरकार भयो, कहिले पनि पारै मिलेन होइन। कहिले हामी सुभाषकालीन राजनीतिको बेलामा बङ्गालसँग भिड्यौँ, विमलकालीन राजनीतिमा पनि बङ्गालसँगै भिड्यौँ। अहिले हामीले बुझ्दा बङ्गालसँग भिड्नु नपर्ने खालको राजनीति रहेछ, मुद्दा रहेछ हाम्रो होइन। बङ्गालसँग भिड्नु भनेको सम्झौतातिर जाने राजनीति रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। त्यहाँ भिड्यौँ, राज्यसँग भिडेर त के पाउँदो रहेछ र त? धागो पापो पाउँदो रहेछ। राज्यसँग भिडेपछि के पाउँदो रहेछ त? जिटिए पाउँदो रहेछ। तर हाम्रो भिड्नुपर्ने केन्द्र सरकार रहेछ। यो चेतनाहरूलाई पनि बिस्तारै बिस्तारै मानिसहरूलाई बताउँदै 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 लिएर आएर काम गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको।
टिक्ने तर अलिक समय लागोस् भन्ने तपाईँको मनसाय बुझियो, अहिले त्यो पृष्ठभूमि तयारी गर्नुहुँदैछ हजुरहरूले।
हजुर
तर सिचुएसन के छ भनेदेखि कहिले पनि कुनै पनि समय केही पनि हुनसक्छ, जस्तो कि हामीले देखिरहेका छौँ होइन, केन्द्रका कतिवटा गतिविधिहरू हामीले दिन प्रतिदिन देखिरहेका छौँ।
हजुर हो
हिजो अस्ति केही दिन अघि मात्र प्रशासनिक बैठकमा एउटा अपोजिसनमा बसेका पार्टीका राजनीतिक दलहरूको नेतृत्वहरूलाई पनि हामीले त्यहाँ देख्यौँ। सिलगढी एउटा छुट्टै जिल्ला बनाइने कुराहरू पनि यो चरममा छ र हामीले सायद सोच्नु पर्यो भने, केही प्रतिक्रिया दिनु पर्यो भनेदेखि, क्रियाकलाप गर्नु पर्यो भनेदेखि त्यो शीघ्र नै गर्नुपर्ने स्थिति पनि देख्दैछौँ अर्कोतिर। तर तपाईँहरू भन्नुहुँदैछ कि हामी आस्तेसँगले सबै सेट गरेर हामी गर्नेछौँ भनेर।
हजुर।
यो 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 सिचुएसनलाई चाहिँ तपाईँहरूले कसरी विचार गरिरहनु भएको छ?
होइन, अहिले तत्कालै त्यस्तो आपतकालीन स्थिति भयो भने त हामी रेडी छौँ, यो त आपतकालीन स्थिति हो।
केही दिन अघि मात्र मुख्यमन्त्री शुभेन्दु अधिकारीको बैठक विमल गुरुङहरूसँग बसिसकेको छ। त्यसलाई तपाईँहरू जबकि एउटा अहिले पनि व्यवस्था जिटिए छ, यदि त्यो प्रशासनिक बैठक थियो भनेदेखि सायद जिटिएमा बस्नेहरू त्यो मिटिङमा हुनुपर्थ्यो होला होइन, तर उनीहरूलाई दरकिनार गरेर विरोधी पार्टीका नेतृत्वहरूसँग बसिसकेको छ।
हजुर
यसलाई तपाईँहरू आपतकालीन दृष्टिले हेर्नुहुन्न?
होइन, छ, आपतकालीन दृष्टिकोण छ। हामीले चाहिँ के पनि गर्नुपर्छ भने अस्तिको चुनावमा अथवा योभन्दा अगाडिको संसदीय चुनावमा पनि नेतृत्वले जुन मुद्दालाई अगाडि राखेर मानिसहरूलाई मत मागे, त्यो मतलाई एड्रेस गरे कि गरेन भन्ने कुरा देख्नुपर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले जबसम्म थाहा पाउँदैन तबसम्म केही पनि हुन सक्दैन यहाँ, किनभने जनतालाई नै हो बोध गर्ने सबैभन्दा पहिला। अहिले यो
विगतमा त त्यस्तो भइरहेको छैन नि त। डिजिएचसी बने जनतालाई कहाँ थाहा भएर होइन, जिटिए बने जनतालाई कहाँ थाहा भएर, कि पहिला लागु होस् त्यसपछि हामी गरौँ भन्नुभएको हो कि?
त्यही त भनेको हो, त्यही होइन, त्यस्तो होइन, त्यस्तो त हामी हुन दिन्नौँ भनेर त हामीले त भने, मैले भने अघि एउटा आपतकालीन स्थिति आउँदैछ भने त्यसको लागि हामी तयार छौँ होइन, त्यसलाई कसरी रोक्नुपर्छ भन्ने कुरा पनि हामी तयार छौँ, हामीलाई विश्वास छ। किनभने जसले छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर राजनीति सुरु गरे र नेता बने र भोट मागे र कोही सांसद बने, कोही विधायक बने, कोही दार्जिलिङका जाने माने नेता बने, उनीहरूले जनतालाई धोका दिँदैनन् भन्ने विश्वास हो हाम्रो। एक जनताले पनि निगरानी गरेर बसेका छन्। यदि फेरि जिटिएतिरै ताक्दै गरेको हो भने जनताले थाहा पाउनुपर्छ हो चलखेल चाहिँ हिजो मलाई गोर्खाल्यान्डको लागि भोट मागेर आज उनीहरू फेरि जिटिएतिर जाने भन्ने कुरा जनताले थाहा पाउनु पऱ्यो कि परेन? थाहा पाउनु पऱ्यो नि।
चुनाव अगाडि भाजपाले चुनाव जितेपछि जिटिए भङ्ग हुन्छ भनेर त धेरैपल्ट भनिसकेको हो नि त।
यो त छ, अब यही त, अब यही हिजो,
तर अब कहीँ कतै मिटिङहरूमा हामी सुनिरहेका छौँ कि जिटिए चुनावतिर पनि उनीहरूले भनिरहेका छन्।
हजुर हिजो पनि हामीले मिरिकबाट पनि यो प्रेसमा भन्यौँ, सांसद राजु विष्टले भन्नुभएको हो, उहाँको सपना पनि हो, उहाँको सपना कस्तो हो भने जिटिए जस्तो सानो सानो व्यवस्था चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बाधा हो। त्यहाँ बसिसकेपछि मानिसहरू सबै त्यसको निम्ति राजनीति गर्छन्, त्यसको पछि लाग्छन्, पैसावादी राजनीति, सम्झौतावादी राजनीति, ठेकादारी राजनीति सुरु हुन्छ। त्यसकारण केन्द्रबाट हेर्दाखेरि चाहिँ सबै मान्छे जिटिएमै खुसी भइरहेको देख्छ, मैले कसरी छुट्टै राज्य गोर्खाल्यान्डको दाबी गर्नु भन्नुहुन्थ्यो राजु विष्टले। त्यस कारणले गर्दा जिटिए बाधा थियो। उहाँले त्यही भन्नुभयो जनतालाई, त्यही भनेर भोट माग्नुभयो। अब अहिले जितिसकेर चाहिँ फेरि जिटिए नै चलाउँदैछ भने त जनताले बुझ्नु पर्यो होला नि त, होइन? ढाँटेको होला, ढाँटेको रहेछ नि त राजु विष्टले। अब यो सबैको ढाँट झुट पर्दाफास हुनुपर्छ अनि यो हामीले गर्नु पर्दैन, उहाँहरूको काम गराइबाट नै यो पर्दाफास हुन्छ। जस्तो उदाहरणको लागि हिजोको बैठकको तपाईँले कुरा उठाउनु भयो, त्यो त एउटा पोलिटिकल बैठक हुनुपर्थ्यो। हामीले देख्दा जिटिए एउटा राज्यको कानुन अन्तर्गत बनिएको एउटा व्यवस्था हो, त्यसको एउटा प्रोटोकल हुन्छ, प्रोटोकल अनुसार नै चल्नुपर्ने हुन्छ। यो दुईवटा चिज हुनुपर्ने थियो। त्यो दिन सांसद राजु विष्टको आफ्नो वचन पुरा हुनुपर्ने थियो। आज मुख्यमन्त्रीले जिटिए खारेजको घोषणा गर्नुभयो भन्नुपर्ने थियो, तर उहाँले त्यसो भनेनन्। त्यसको मतलब जनतालाई उहाँले ढाँट्दैछन्। जुन विश्वास उहाँले पैदा गरेर भोट मागेका छन् त्यो विश्वास उहाँहरूले गुमाउँदैछन्। हो, हामीले नै यही भनेको, यस्तै किसिमको राजनीतिको कारणले गर्दाखेरि हामी जहिले पनि सम्झौतावादी हुनु परेको हो। यो पारम्परिक राजनीति हो। यी नेताहरू सब पर्दाफास हुनुपर्छ। अब त्यहाँनिर देखिएका जति पनि अरू नेताहरू थिए, उनी नेताहरूसँग पहाडका विभिन्न किसिमको मुद्दाहरू छन्। पहिलो मुद्दा सिलगढी जिल्ला। बीजेपी सरकार आउने बित्तिकै सबैभन्दा पहिलो सिलगढी जिल्ला सङ्कटमा पर्यो। यो हाम्रो भूमि हो, यो हाम्रो टेरिटोरी हो, यसको इतिहास हामीसँग छ, होइन? हामीले जुन चाहिँ छुट्टै राज्यको परिकल्पना गरेका छौँ त्यसको मानचित्रमा सिलगढी छ, टेरिटोरी छ। हाम्रो यहाँ पुर्खाहरू गाडिएका छन्, मरेका छन्, सङ्घर्ष गरेर बनिएको मेरो पुर्खाले, हाम्रो पुर्खाले बनाएको जमिन हो यो। यो त्यसै बित्थामा एकजना विधायकले अपिल गर्ने बित्तिकै चुडाउनेतिर बीजेपी जानुहुन्छ र? होइन, हुँदैन। जुन दलसँग यत्रो वर्ष बसेर जनतालाई भोट मागे त्यो दलले सिलगढी जिल्ला बनाउँदै गर्दा, दार्जिलिङबाट चुडाउँदै गर्दा, होइन, सबभन्दा बोल्ने पहिलो उत्तरदायित्व कसको उत्तरदायित्व? त्यहाँ देखिएका नेताहरूको होइन र? उहाँहरूको जिम्मेवारी होइन र? त्यसको मतलब के भनेर बुझ्नुपर्छ जनताले? त्यसको मतलब उहाँहरूले सिलगढी छोडिसके, अर्थात् सम्झौतातिर गइसके। हरेक सम्झौता पर्दाफास हुनु जरुरी छ, होइन? हामीले उहाँहरूप्रति कहिले पनि दुर्भावना राख्दैनौँ। अहिले पनि हेर्नुहोस्, म विश्वास गरिरहेको छु उहाँहरूसँग। हामी समग्र नयाँ दल आउने टोलीले विश्वास गरिरहेका छौँ, होइन उहाँहरूले त्यसरी धोका दिनुहुन्न, उहाँहरूले फेरि गद्दारी गर्नुहुन्न। हो, गद्दारी धेरैपल्ट भयो, अब त गद्दारी गर्दाखेरि कस्तो हुँदो रहेछ भनेर पनि उहाँहरूले देखिसक्नुभयो। हो, माफ गर्दैन जनताले भनेर थाहा पाइसक्नुभयो। फेरि अर्को गद्दारी गर्नुहुन्छ होला भन्ने हामीलाई लाग्दैन। यदि गर्नुभयो भने उहाँहरू एक्सपोज बन्नुहुन्छ, एक्सपोज हुन्छ उहाँहरू। जनताले उहाँहरूको असलियत थाहा पाउँछ, उहाँहरूको खास चरित्र थाहा पाउँछ, खास बेहोरा थाहा पाउँछ। खासमा राजनीति गरेको चाहिँ के को लागि रहेछ त? चुनावमा मत मागेर भिड बटुलेर ती टाउकाहरूलाई सम्झौताको निम्ति बेच्नको निम्ति टाउकाहरूको निर्माण गरेका रहेछन् कि ती जुन भिड थियो, जुन समर्थन त्यो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बनाएको एउटा बाटो थिएछ, शक्ति थिएछ। अब जनताले थाहा पाउँछ,
जति नै विश्वास गरे पनि तपाईँले भन्दै गरेको विश्वासमा उहाँहरू खरा उत्रिन्छ जस्तो अहिलेसम्मको गतिविधिले देखेको छैनौँ।
जनताले थाहा पाउनुपर्छ त्यो।
अब तपाईँहरूसँग एउटा रुकावट,
अब एउटा सानो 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 कुरा जोड्छु है, अलिकति कुरा जोड्छु। अस्ति चुनाव जितिसकेपछि यता दुईवटा पार्टीमा मानिसहरूको पार्टीमा जाने एउटा लहर जस्तो हामीले देख्यौँ, होइन? हामीलाई खुसी लाग्यो, मानिसहरू दिने सरकार, दिने पक्ष, माग्ने पक्षहरूतिर एकबद्ध हुँदैछन्, गोलबद्ध हुँदैछन्। अब यो एउटा ठुलो शक्ति भन्छ, यो शक्तिलाई चाहिँ ती प्रतिनिधिहरूले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ प्रयोग गर्छ भनेर हामीलाई विश्वास लागेको थियो। अब अहिले हिजो समर्थन गर्ने साथीभाइहरू हामी जस्तो साधारण जनताहरू त हुन्, उहाँहरूको एउटै मात्रै सपना छ कि यो पार्टीले गोर्खाल्यान्डको कुरा गरिदिन्छ। अब त दिने सरकार राज्यमा पनि आयो, दिने सरकार केन्द्रमा पनि छ, अब हामीलाई रोकेको केले छ भनेर विश्वासले त्यहाँ समर्थन जनाएको हो। तर यो समर्थन जसले पनि समर्थन दियो उहाँहरूलाई धोका दिने काम सुरु भएन र?
तपाईँहरूसँग अगाडि सरकारसँग त अब एउटा ठुलो होइन लडाइँ छँदैछ, सङ्घर्ष छँदैछ, तर यहाँनिर जो सरकारसँग मिलेर कुनै सम्झौतामा जानेहरू पनि त तपाईँहरूको लागि बाधा हो, रुकावट हो होइन। तपाईँहरू आफ्नैहरूसँग चाहिँ तपाईँहरू कसरी उहाँहरूको चाहिँ सामना गर्नुहुन्छ?
होइन, हामीलाई त त्यस्तो लाग्दैन बबिताजी। उहाँहरू हामी गोर्खाल्यान्ड माग्नेको दुश्मन चाहिँ विमल गुरुङ हो जस्तो मलाई लाग्दैन, अहिले पनि लागेको छैन। हेर्नुहोस् तपाईँसँग बात गर्दै गर्दा है, सम्झौतामा त जानै दिन्नौ, एक नम्बर पहिलो सम्झौतामा त जानै दिन्नौ भनेको म एज अ नागरिक रूपमा भन्दा जनताले जानु दिँदैन।
यदि उनीहरू कुनै सम्झौतामा गयो भनेदेखि
जनताले यसपालि चाहिँ नो सम्झौता भनिरहेको छ, सबैको मनमा छ। मेरो मात्रै, म पनि त यही ठाउँको हो नि, मैले पनि त्यही राजनीति भोगेर आएको छु, त्यही दुःख भोगेर आएको छु। यो सम्झौताले हामीलाई कुन अवस्थामा पुर्यायो भनेर चेतेर बसेका छौँ, भोगेर बसेका छौँ। सारा मानिसहरू, सारा जनता नै त्यसरी बसेका छन्। उहाँहरूले विश्वास गर्नुभएको छ, उहाँहरूलाई समर्थन गर्नुभएको छ। उहाँहरूले अब फेरि सम्झौतातिर उहाँको नेतृत्व जाँदैछ भने रोक्नुहुन्छ उहाँहरूले।
तर पनि निर्ढुक्क भनिरहेका छन् नि,
होइन, भन्छन् नि त, भन्छन्, उहाँहरूको काम हो। यो देखिनुपर्छ भन्दैछु त। यो पारम्परिक राजनीतिक बेहोरा देखिनुपर्छ। हामीले यस्तो खालको राजनीति चाहेका होइनौँ, जनताले पनि चाहेका होइनन्, होइन? म अपिल गर्न चाहन्छु, तपाईँहरूले यस्तो चरित्र नदेखाउनुहोस्, नगर्नुहोस् यस्तो काम, गद्दारी नगर्नुहोस्, मानिसहरूलाई नझुक्क्याउनुहोस्। तपाईँको पार्टीमा समर्थन गर्ने जनता जति पनि छन् त्यो मुद्दाको निम्ति गएका हुन्, उहाँहरूलाई सब बटुलेर एउटा शक्ति बनाइसकेपछि चाहिँ धोका नदिनुहोस्, समर्थकलाई अलपत्र नपार्नुहोस्, बिचल्लीमा नपार्नुहोस्, अनुहारमा पल्लो घर ओल्लो घर देख्नु, अनुहार देखाइ नसक्ने परिस्थिति बनाउनु हुँदैन नेताहरूले। समर्थकहरूको सम्मान गर्ने राजनीति गर्नुहोस्, उहाँहरूले देखेको, समर्थकहरूले देखेको सपनालाई इन्क्यास गर्ने राजनीति गर्नुहोस्। अहिले पनि हामी त्यो अपिल गर्छौँ। यदि तपाईँहरूले त्यस्तो राजनीति गर्यो भने हामीले त नयाँ दल पनि बनाउँदैनौँ कि, त्यस्तो पनि सम्भावना पो छ गर्यो भने।
भनेपछि पछि हट्नु पनि सक्नुहुन्छ तपाईँहरू।
तर किन सक्दैन त? उहाँहरू त सब मिलेर अब हुँदैन है सम्झौता, छुट्टै राज्य गोर्खाल्यान्ड मात्रै भन्यो भने त किन हामीले पार्टी बनाउनु पर्छ र? त्यसैको लागि त हो हामी अगाडि बढ्नुपर्छ। आहो उहाँहरूले त बाटो छोड्नु के अरे बिराउनु हुँदैछ कि क्या हो भनेको डर लागेर। यो डर भनेको त खालि हाम्रो मात्रै डर होइन नि, यो डरभित्र मेरो क्षेत्र छ, मेरो जाति छ, मेरो भूमि छ, होइन, म उभिएको जमिन छ, सारा चिज छ, होइन? यी जम्मै कुराहरू सङ्कटमा पर्छ नि एउटा सम्झौताले, एउटा नेताको एउटा गल्तीले धेरै समयलाई इम्प्याक्ट पार्छ। है, अब तपाईँ सम्झिनुहोस्, 80देखि अहिलेसम्म बेरोजगारहरू कति बढेर गए, होइन? हरेक स्कुल बेरोजगारहरूको कारखाना जस्तो मात्रै बनिसक्यो, हरेक कलेज बेरोजगारहरूको कारखाना जस्तो मात्रै बनिसक्यो। दुई दुईवटा निकायले यत्रो समय ओगट्यो, त्यो निकायले चाहिँ ती बेरोजगारलाई एड्रेस गर्ने किसिमको क्षमता पनि छैन। यस्तो क्षमताहरूमा फेरि किन सम्झौता गर्दैछन् के नेताहरूले? जनताले माफ गर्दैनन् भविताजी, यो गद्दारी हुनु दिँदैन।
एकातिर ठिक छ, गोर्खाको नेताहरू एकातिर छन्, तर भाजपालाई हामीले जाँचमा हेरिरहेका छौँ, अहिलेसम्म कुनै यस प्रकारको एड्रेस गरेकै छैन चुनाव जितेर पनि।
यो
त्यही माथि उनीहरूले अब कुनै एक दलका प्रतिनिधिहरूसँग मात्रै बैठक पनि गरिरहेका छन्। भाजपाले यो गरिरहेको गतिविधिहरूलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, भाजपालाई पनि पहाडको भाजपामा मलाई कस्तो खुसी लाग्छ भने नि, पहाडको भाजपामा हामी जस्तै साथीहरू छन्, मजा लाग्छ मलाई। अहो, युवाहरूको राजनीति सुरु भयो भन्ने कुरा अहिलेको भाजपालाई हेरेर पनि हामीले भन्न सक्छौँ। बडो राम्रो मानिसहरू छन्। सञ्जीव लामाजी कति राम्रो मान्छे हुनुहुन्छ, सफ्ट हुनुहुन्छ। उहाँ झन् माटोको आन्दोलनमा होमिएर पेलिएर सबै भएर निखारेर निस्केको मान्छे के अरे नेता हुन्। उहाँले त्यस्तो ठुलो जिल्ला अध्यक्षको पोस्ट पाउँदा मेरो छाती चौडा भएको छ, ओ मेरो साथी, हाम्रो साथी यो राजनीति गर्ने ठाउँमा पुग्यो भनेर खुसी भएँ म। त्यस्तै अरू अनुहार हेर्नुहोस्, एमएलए हेर्नुहोस्, सांसद हेर्नुहोस्, अरू नेताहरू पनि हेर्नुहोस्, प्रवक्ता हेर्नुहोस्, सचिवहरू हेर्नुहोस्, सब यङ। उहाँहरूले काम बिराउनु हुन्न भन्ने हाम्रो विश्वास छ। पक्कै पनि उहाँ ठुलो दल हो भाजपा, राज्यसँग उहाँहरूको त्यत्तिकै राम्रो समन्वय छ, केन्द्रसँग पनि त्यत्तिकै राम्रो समन्वय छ। उहाँहरूले फेरि सम्झौतावादी राजनीति गर्नेहरूलाई अगाडि राखेर जनतालाई धोका दिने किसिमको एउटा व्यवस्थामा त्यो व्यवस्थाको निम्ति चाहिँ परिस्थिति निर्माण गर्दैछ भने उहाँहरूलाई पनि जनताले माफ गर्नेवाला छैन। भाजपा सञ्जीव लामा, राजु विष्ट भनेर सम्मान गरिरहने छैन। जुन सांसदले, जुन जिल्ला अध्यक्षले, जुन जिल्ला सचिवले, जुन विधायकहरूले जनताको मुद्दाको सम्मान गर्दैनन्, उनीहरूलाई जनताले पनि सम्मान गर्दैनन्। यसकारणले मलाई लाग्छ, हाम्रो विश्वास, अहिले पनि मैले विश्वासकै कुरा गर्दैछु, उहाँले यस्तो गतिविधि रोक्नुहुन्छ तुरुन्तै, यो यस्तो चाहिँ राम्रो हुँदैन। उहाँले मुख्यमन्त्रीलाई पनि बताउनुहुन्छ होला भन्ने लाग्छ, हुँदैन है यस्तो खालको काम गर्नु, हामी त अप्ठ्यारोमा पर्छौँ भन्नुहुन्छ होला उहाँहरूले, होइन? उहाँहरूको जिम्मेवारी पनि त बन्छ नि, किनभने उहाँ पनि त भोट मागेको हो। हामी यही भूमिको एउटै तल्लो घर माथिल्लो घरको दाजुभाइ हौँ र एउटै मुद्दाको सपना देखेको हौँ, एउटै सिरानीमा सुतेर। उहाँहरूले यस्तो गतिविधि गर्नुहुन्छ होला र? गर्नु हुँदैन। यदि गर्नुभयो भने तपाईँहरू चाहिँ झुटो प्रमाणित हुनुहुन्छ। तपाईँले
वर्तमानको एउटा सबैभन्दा अहिले डर भनेको जुन चाहिँ जबदेखि बर्मनले, विधायक बर्मनले सिलगढी छुट्टै जिल्ला बनाउने प्रस्ताव पेस गरे होइन, तबदेखि कहीँ न कहीँ सबैको मनमा एउटा डर छ। तर पनि भाजपा लगायत भाजपा संलग्न गठबन्धनहरू यस विषयमाथि मन साधेर बसेका छन्।
किन त जनताले पनि सोध्नुपर्छ, हामीले त सोध्दैछौँ किन त्यसो गरेको होला, त्यत्रो पोजिसन दिएर राखेको छ, त्यत्रो समर्थन दिएको छ, यही कामहरू गर्नुको लागि त उहाँहरूलाई नेता बनाएको हो नि त जनताले, होइन र? तर उहाँहरूले त सरकारसँग मिलेर टेरिटोरी छुट्याउँदैछ भने उहाँ हाम्रो निम्ति गद्दारी साबित बन्नुहुन्छ।
हामीलाई चाहिँ उहाँहरू गद्दार नबन्नुहोस् भन्ने लागिरहेछ क्या, माया लागिरहेछ, प्रेम गर्दैछौँ क्या हामी। हाम्रो दाजुहरूलाई मान्छेले त्यसरी नराम्रो भनेको हामीलाई मन पर्दैन। भोलि फेरि त्यत्तिकै गाली गलौज, हामी त गाली गलौजको राजनीति गर्ने होइन, हामी बडो सम्मानित राजनीति गर्ने भन्दैछौँ, बौद्धिक राजनीति गर्ने भन्दैछौँ। उहाँहरू देखेर हामीलाई चिन्ता लागिरहेछ, भोलिको दिन जनताले नथोकुन्।
हर समय चाहिँ के भइरहेको छ भने जब काम बिग्रेपछि मात्रै होइन गोर्खा जातिमा चाहिँ त्यो चेत खुलेको छ नि होइन, पछिका रेकर्डहरूले भन्छ नि त।
हो त,
र यस बेला चाहिँ कस्तो खालको बहस हुनुपर्थ्यो यो विषयलाई लिएर?
होइन, सबैभन्दा पहिला त बीजेपीका नेतृत्वले, सांसदले, विधायकहरूले पहाडमा समग्र दलहरूलाई अगाडि राखेर सबैभन्दा पहिला बयान दिनुपर्छ सिलगढीको बारेमा, चुडाउने हो कि जिल्ला बनाउने हो कि होइन भनेर। उहाँहरूको उत्तरदायित्व हो, उहाँहरू त्यो पोजिसनमा छन् होइन। सरकारसँग संवाद गर्ने मेसिनरीको रूपमा उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले गरेन भने कसले गर्छ? मनोज बोगटीले त गर्नु मिल्दैन, मनोज बोगटीले त शुभेन्दु अधिकारी भेट्नै मिल्दैन, सक्दैन, ठाउँै छैन, पोजिसनै छैन। तर हाम्रा 5 जना गोर्खा विधायकहरू, अस्ति हामीले गर्व गऱ्यौँ नि, ओ हामीलाई बीजेपीले 5वटा गोर्खा विधायक दियो भनेर पुरा छाती चौडा गऱ्यौँ। हो, यी छाती चौडा गरेको कारण त यो हो नि त। अब हाम्रो सिलगढीको बारेमा कुरा हुँदैछ भने उहाँले बयान दिनुपर्छ, सिलगढी चुडाउने कि नचुडाउने। एक सारा यी दलहरूको आफ्नो ममता तोड्नुपर्छ, सिलगढी हातबाट चुडाएको हो कि के? किनभने हाम्रो डाउट, हामीलाई चाहिँ के लागेको छ भने यो गल्ती हाम्रो नेतृत्वले पनि गर्दैछ। सरकारले त जहिले पनि हामीलाई हरेक कुरा लुट्नकै निम्ति, हामीलाई कमजोर बनाउनकै निम्ति चाहिँ सरकारले आफ्नो मेसिनरी प्रयोग गर्छ। हामीलाई भाषिक रूपमा अल्पसङ्ख्यक बनायो कङ्ग्रेस कालमा होइन, सिपिएम कालमा हामीलाई के अरे जाति यो देशद्रोही जस्तो किसिमको, विच्छिन्नतावादी भन्ने किसिमको लान्छना लगायो। यस्तो किसिमको त के के भयो भयो। तर हाम्रो नेताहरूले चाहिँ के गरे त? सरकारले त गर्छ नि त्यो काम। हाम्रो नेताहरूले के गर्यो भन्दाखेरि चाहिँ सुभाष घिसिङको सबभन्दा ठुलो गल्ती पञ्चायत ऐन संशोधन गरेर 185A clause हालेर दागोपापा बनायो, 185B हालेर क्लज हालेर सिलगढीलाई महकुमा परिषद बनायो। यो हुनु दिनु हुँदैन थियो। किन चाहिँ सुभाष घिसिङले चाहिँ यसो गर्यो क्या? यो चाहिँ कसरी किन भयो यो भन्दाखेरि चाहिँ उहाँ सरकारसँग मिलेको पार्टी भएकोले भयो क्या त। अहिले जसरी विमल गुरुङ दाजुहरू मिल्दै हुनुहुन्छ, मोहन घिसिङ दाजुहरू मिल्दै हुनुहुन्छ, क्रामा पक्का दाजुहरू मिल्दै हुनुहुन्छ, यो मिलिसकेपछि सरकारले जे भन्छ त्यो मान्नुपर्ने परिस्थिति हुन्छ। हामीलाई जनताको नेता चाहिएको, सत्ताको नेता होइन, सरकारको नेता होइन। यो कुरा क्लियर कट हुनुपर्छ। सुभाष घिसिङले यदि त्यसो नगरिदिएको भए अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि विधायक, उहाँले सिलगढी जिल्ला बनाउनुपर्छ भनेर प्रस्ताव गर्ने आँट गर्दैन थियो। यो आँट गर्ने किसिमको परिस्थिति कसले निर्माण गर्दैछ? यी हाम्रा नेताहरूले गर्दैछन्। उहाँहरू साँच्चीकै इमान्दार राजनीति गर्नुपर्छ। राजनीति गर्दा साँच्चीकै क्षेत्रको निम्ति राजनीति गर्नुपर्छ, साँच्चीकै मुद्दाको निम्ति राजनीति गर्नुपर्छ, साँच्चीकै जनताको निम्ति, गोर्खाको निम्ति राजनीति गर्नुपर्छ, पहाड तराई डुवर्सको निम्ति राजनीति गर्नुपर्छ। गर्छ भने त्यसरी गर्नुपर्छ, गर्दैन भने राजनीतिको बहानामा सरकारी मिसनरीको रूपमा प्रयोग हुन चाहिँ पाउँदैन। यी जम्मै कुराहरू रोक्नको निम्ति नै यो नयाँ राजनैतिक दलको स्थापना हामीले गर्नु परेको। अघि तपाईँले मलाई सोध्नुभयो नि, तपाईँको सपना पो थियो कि राजनीतिमा आउने? होइन, यो बाध्यता थियो हामीलाई। यो बाध्यताको कारणले हामी हरेक युवाले अहिले त्यो बोध गर्दैछ, तपाईँले पनि गरिरहनु भएको होला। हरेक यो अहिले हाम्रो भिडियो हेर्ने हरेक अडियन्सले पनि त्यो बोध गरिरहेका छन्, सबैले त्यस्तै बोध गरेछ। छोड्यो त बुढोहरूले, ला हो फेरि जिटिएतिर जाने हो क्या बुढोहरू भन्दैछन् क्या अब गाउँले भाषामा। हो, त्यस्तो त गर्नु मिल्दैन नि त, ढाँटेको हो नि त त्यो त। गोर्खाल्यान्ड सपना देखाएर, संवैधानिक व्यवस्थाको सपना देखाएर फेरि त्यतातिर जानु मिल्छ त? जनताले रोक्छन् भन्ने विश्वास छ हामीलाई।
जनताले रोक्छन् भन्ने विश्वास तपाईँहरूलाई। सुभाष घिसिङले जति छोड्यो, पछि आउने नेतृत्वहरूले अझै छोड्दै लग्यो नि त, होइन?
हो त, त्यो त दागोपापामा गरेको गल्ती जिटिएमा सम्हालिनु पर्थ्यो, अझै बेसी अझै ठुलो ब्लन्डर भएर गयो।
बहुधाहरू छोड्यो र अब तर त्यो अझै बेसी सम्हालिनु त परै जाओस्, अझै उनीहरूले छोडिदियो। यदि भोलिको दिनमा सिलगढी जिल्ला बन्यो भनेदेखि यता गोर्खाको मुद्दालाई त भारी नकारात्मक असर पर्छ नै, एउटा ठुलो हामीसँग आबद्ध भएको डुवर्सलाई पनि त्यसले धेरै फरक पार्न सक्छ, असर पार्न सक्छ होइन।
हजुर, होइन, सबै गर्छ।
तर पहाडबाट पनि यस विषयमाथि विपक्षीका नेतृत्व अथवा भनौँ गठबन्धनका नेतृत्वहरूबाट उस्तो सन्तोषजनक प्रतिक्रिया आइरहेको छैन अथवा भनौँ कुनै प्रतिक्रिया नै आइरहेको छैन। डुवर्समा पनि त धेरै छ नि त नेपाली भाषीहरू होइन, जुन विषयले चाहिँ डुवर्सलाई पनि धेरै नकारात्मक असर पार्छ।
हजुर हजुर
अथवा भनौँ आज जुन नेताहरूले सम्झौतातर्फ जाने अब सुरसार देखिँदैछ नि, यसले पनि डुवर्सलाई त असर पार्छ।
हजुर,
तर डुवर्सबाट यसको विरोधमा आफ्नो हक अधिकारको निम्ति किन कुनै आवाज आइरहेको छैन आज? के गर्नुपर्ने जस्तो लाग्छ मनोजज्यूलाई?
त्यही त
यति बेला चाहिँ डुवर्सले चाहिँ के स्ट्यान्ड लिनुपर्ने?
डुवर्सले स्ट्यान्ड कसरी लिन्छ, डुवर्समा यसको बारेमा छलफल हुनुपर्छ।
साँच्चीकै डुवर्सवासीले स्वीकारेको हो हामी अब अलगै हुनुपर्छ पहाडबाट सिलगढीसँग मिलेर बस्ने अथवा त्यस्तो केही स्वीकारेको हो कि होइन भनेर त्यहाँको इन्टेलेक्चुअल बोल्नुपर्छ। डुवर्सको लागि पहाड बोलिदिनु हुँदैन, थोप्नु हुँदैन, त्यहाँकै मान्छे उठ्नुपर्छ। मेरो जमिन कसैले, मेरो जमिन खतरामा पर्दैछ भने म बोल्नुपर्छ, मेरो छिमेकी बोलेर हुँदैन। यो उत्तरदायित्वको सवाल हो। मैले भने यस्तो पनि होइन कि बोल्दै नबोल्नु भन्ने पनि होइन, उहाँहरूको बोलीलाई हामीले समर्थन गर्नुपर्छ, उहाँहरूलाई हामीले सघाउनुपर्छ। सघाउन हामी तयार छौँ, तर बोल्नु चाहिँ डुवर्स नै पर्छ। डुवर्स मौन बस्नु हुँदैन यतिखेर। सारा डुवर्समा कति राम्रा राम्रा मानिसहरू छन्, बहुत इन्टेलेक्चुअल मानिसहरू छन्, देशका विभिन्न ठाउँहरूमा ठुल्ठुला पोजिसन होल्ड गरेर बसेका मानिसहरू छन्। उहाँहरूलाई आफ्नो ठाउँ, आफ्नो जाति र यो मुद्दाको चिन्ता अवश्य छ भन्ने हामीलाई लाग्छ। केवल एउटा मनोज बोगटी जस्तो मानिस, वीरेन्द्र रसाइली जस्तो मानिस होइन, हाम्रो अरू साथीहरू जति पनि छन् उनीहरूको मात्रै उत्तरदायित्वको कुरा होइन, यो हरेकको उत्तरदायित्व हो। यो उत्तरदायित्व अब सबले पालन गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ पहाडमा किन ममता, यो ममता बारेमा चाहिँ म यहीँबाट यहाँ सोध्छु, विमल दाजु यो ममता किन सोध्नु त मिल्यो नि मैले होइन, मोहन घिसिङ दाजु यो ममता किन होइन, अजय एडवर्ड दाजु यो ममता किन, ऊ पत्रकारहरूले सोध्दैछन्, अब जवाब दिनु पर्यो। हामी त बोल्दैछौँ, हुनु हुँदैन यो। हामीले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उठाएका छौँ। छुट्टै राज्य भएपछि त्यसलाई जिल्ला बनाउनु पर्ने हो कि के बनाउनु पर्ने हो, त्यो राज्यमा बनेपछि हामी गर्छौँ होइन। अहिले यो छुट्टै राज्यको मुद्दालाई सधैँभरि मास्नको निम्ति हाम्रै राजनैतिक दलका नेताहरूलाई प्रयोग गरेर टेरिटोरी काट्ने किसिमको सपना कसैले पनि नदेखोस्, यस्तो गद्दारीको काम नगरोस् भन्ने अपेक्षा पनि गर्छु, अपिल पनि गर्छु।
आउने दिनहरूमा यहाँहरूसँग बात गर्ने विषयहरू धेरै छ र अहिले त पार्टी पनि गठन भइसकेको छैन। हामी अब केही प्रसङ्गलाई निकालेर यो कार्यक्रममा अन्त गर्दैछौँ। हामी अहिलेसम्म दार्जिलिङ पहाडमा जति पनि पोलिटिकल पार्टीहरू गठन भयो, धेरै जस्तो अब पहाड बेस पार्टीहरू नै छन् भनौँ, उनीहरूले तराईको सिमाना नाघेर अथवा डुवर्ससम्म थोरै पार्टीहरू पुग्यो होला होइन, सिलगढी मैदानसम्म आइपुगेको छैन। तपाईँहरूको योजना के छ?
होइन, हाम्रो त राम्रो सपना छ। हामीले पनि पहाड तराई डुवर्स अहिले छुट्टै राज्यको टेरिटोरी यो राज्य बनिसकेपछि, राज्य बनिनुभन्दा अघि पनि यो राजनीतिक दलको त्यतिकै बलियो हुनु पऱ्यो, राज्य बनिसकेपछि पनि बलियो हुनु पऱ्यो। हामीले राज्य बनिसकेपछि पनि यो पार्टीको स्ट्रक्चर कस्तो हुन्छ भनेर ढाँचा बनाउँदैछौँ। जस्तो कि राष्ट्रिय स्तरको एउटा पार्टीको एउटा पद अधिकारीहरू, राज्य स्तरीयको एउटा पद अधिकारी, क्षेत्रीय स्तरको एउटा पद अधिकारीहरू। हामीलाई कस्तो लाग्छ भने यो हामीले जुन राजनीतिक दल बनाउँदैछौँ आसाममा पनि बनोस्, नर्थ इस्टमा विभिन्न नेपाली बहुल क्षेत्रहरूमा यो राजनीतिक दल त्यहाँका नेताहरूले बनाउन् होइन, फैलिएर जाउन्, यो राजनीतिक दलबाट चुनाव लडेर त्यो राज्यमा उहाँहरूले शासन सत्ता चलाउन् भन्ने सपनासम्म छ हाम्रो त। कति ठुलो पो छ त, मुख्यमन्त्री प्रधानमन्त्री अरू राज्यमा पनि गोर्खाहरू बनाउने किसिमको एउटा राजनीतिक दल किन नबनाउने होला भन्ने सम्झिँदैछौँ हामी त।
अलिकति राज्यको सिमाना नाङ्ने पनि सोच दिनुभएको छ।
हो, नाङ्नुपर्छ, किनभने हामीले सर्वभारतीय गोर्खाहरूको चिन्ता गर्दैछौँ भने त्यो चिन्तालाई क्यास गर्ने किसिमको राजनीतिक दल हुनुपर्छ। जस्तो कि नाममा भएर भएन नि त, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, तर भारतीय चाहिँ नाम मात्रै छ, सब गतिविधि जिटिएससँग सम्बन्धित भयो। यो त ढाँटेको, पार्टीले ढाँट्नु हुँदैन, नामैले ढाँट्नु मिल्दैन कि। अब यस्तो ढाँटको राजनीति चाहिँ बन्द गर्ने हो हामीले। त्यस कारणले साँच्चीकै एउटा परिकल्पना गरेर ठुलो बनाउने भन्ने हाम्रो सोच छ। हो, अहिले यो अवधारणाको निर्माण हुँदैछ, संशोधन पनि हुनसक्छ अथवा यो नहुन पनि सक्छ। यो सहमतिको कुरा भन्दैछ अहिले। अहिले हामीले छलफल चाहिँ यसरी गरिरहेका छौँ।
अहिले अब हेर्दाखेरि दुईवटा सङ्गठनको एउटा संयुक्त प्रयास जस्तो देखिरहेका छौँ।
हजुर,
यता एसएससिसी पनि एउटा संस्था पनि छ, अब जो राजनीतिक पार्टीमा परिणत पनि हुँदै गइरहेको छ। यता ज्ञान पनि एउटा संस्था पनि हो, अब पोलिटिकल पार्टीमा पनि आउने दिनमा देख्नेछौँ होला हामीले सायद। र यो चाहिँ कस्तो प्रकारको संस्था पनि रहन्छ, दुईटै संस्था रहन्छ पोलिटिकल पार्टी बनिसकेपछि पनि, अथवा पोलिटिकल पार्टी बनिसकेपछि यो दुईटै संस्था भङ्ग हुन्छ?
सेपरेट स्टेट कोअर्डिनेसन कमिटी भन्ने चाहिँ सेपरेट स्टेट छ त्यहाँ, उहाँहरूले कसरी निर्णय गर्नुहुन्छ म हामीलाई कति यो बारेमा हामीले चर्चा गरेका छौँ। यो भर्खर फ्लोरमा यसरी पनि सोच्दो रहेछ, यसरी पनि प्रश्न उठ्दो रहेछ भन्ने आयो। यो राम्रो प्रश्न पनि हो। त्यो राज्य नै बनिसकेपछि त त्यो अर्गनाइजेसनको औचित्य साह्रै रहन्छ जस्तो मलाई लागेन। ज्ञानको बारेमा पनि हामीले अहिले नै त्यसरी छलफल गरिहालेका छैनौँ। यो रहन पनि सक्छ, औचित्य सक्यो भने, अर्गनाइजेसनले देखेको सपना पुरा भयो भने यो रहँदैन, पुरा भएन भने त्यो राज्यमा पनि सङ्घर्ष गर्ने एउटा शक्ति त बन्नै पर्छ होला होइन। यो ज्ञान भनेको चाहिँ विचारधारा पनि हो, यसको एउटा कार्यशैली छ, यसको एउटा विचारधारा छ, कसरी काम गर्ने भन्ने बारेमा छ होइन। सबलाई एक ठाउँ पार्ने, दीक्षित गर्ने, त्यसपछि सङ्घर्ष गर्ने, त्यसपछि निर्माण गर्ने भन्ने छ।
यो सपना चाहिँ यो हाम्रो राजनीतिक दलले पुरा गर्यो भने, पुरा गर्ने किसिमको कुरा आयो भने रहँदैन, नत्र रहन्छ।
तपाईँहरूले आफ्नो एकमात्र मुद्दा अब बङ्गाल काटिएर अलग भूभाग नै भन्नुहुँदैछ, कि नत्र छुट्टै राज्य कि नत्र युटी।
हजुर
तपाईँहरूको मुद्दाको सोझै कनेक्सन चाहिँ दिल्लीसँग छ।
हजुर,
तपाईँहरू यहाँ कराएर यहाँ गतिविधि गरेर केही पनि हुनेवाला छैन जस्तो देखिँदैछ, यदि तपाईँहरूको एकमात्र मुद्दा चाहिँ अलग राज्य हो भनेदेखि। र पछिल्लो समयहरूले, पछिल्लो अनुभवहरूले के पनि देखिसकेका छौँ भनेदेखि यहाँनिर जे गतिविधि गरे पनि यदि दिल्लीमा कनेक्सन छैन भनेदेखि त्यो आवाज, त्यो मुद्दा अथवा त्यो सङ्घर्ष कहीँ पनि पुग्दैन भनेर पनि हामीले देखिसकेका हौँ। अगाडिको कनेक्सन के कसरी तपाईँहरू स्थापित गर्नुहुन्छ, त्यो रणनीति के छ तपाईँहरूसँग?
होइन, हाम्रो त डिमान्ड हो। हाम्रो अहिलेसम्मको बुझाइ के हो भने आन्दोलन हामीले पर्याप्त गरिसक्यौँ, सरकारले थाहा पाइसके यिनीहरूले के मागेको भनेर है। सरकारलाई थाहा छ छुट्टै राज्य गोर्खाल्यान्ड मागेको भनेर। त्यसै कारण गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नाम पनि उहाँहरूले स्वीकार गरिसके होइन। अब छुट्टै राज्य दिने प्रक्रियातिर लाग्नुपर्छ भनेर सरकारले तयारी गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। सङ्घर्ष गरिरहनु परेन। अब मानेन सुनेन भने त हामीले सङ्घर्ष पनि गर्नुपर्छ।
सरकारले त भनिहालेको छ नि बङ्गालभित्रकै संवैधानिक व्यवस्था हो भनेर
होइन, सरकारले भनेको छैन, सरकारले भनेको छैन। सरकारले भन्दा नोटिफिकेसन निकालेर भन्छन्। उहाँ चाहिँ भाजपाका नेता अमित शाहले भनेका हुन्, गृहमन्त्रीले भनेको होइनन्। गृहमन्त्रीले भन्ने अर्कै मेकानिजम हुन्छ होइन। त्यसकारण त्यसलाई हामीले राजनैतिक बयानको रूपमा मात्रै लिइरहेका छौँ। त्यतिखेरको परिस्थिति बङ्गालमा त्यस्तो थियो, त्यसकारण राजनैतिक बयान त्यस्तो गर्नु परेको होला उहाँलाई, उहाँको बाध्यतालाई पनि हामीले बुझिदिनुपर्छ। तर अब चाहिँ त्यस्तो छैन भनेको क्या, वास्तविक माने स्थिति त्यस्तो छैन। अब उहाँले त्यो बयान बदलाउनु पनि सक्छ, अब छुट्टै राज्य पनि भन्न सक्नुहुन्छ क्या। उहाँ त्यो पोजिसनमा हुनुहुन्छ, अब डरै छैन। यहाँ भाजपाको राम्रो एउटा राज्य बनिन्छ होइन, बङ्गालमा पनि भाजपाको राज्य बनिन्छ, कस्तो राम्रो हुन्छ होला। हामी चुनाव नलडौँला नि, मुख्यमन्त्री राजु विष्ट बन्छन् होइन। विमल गुरुङ के भन्छ, मुख्यमन्त्रीको मुनि हुन्छ नि, के भन्छ, डेप्युटी सिएम होइन, उपमुख्यमन्त्री विमल गुरुङ होइन, कति राम्रो देख्छन् होइन।
उपमुख्यमन्त्री।
गृहमन्त्री चाहिँ हाम्रो ऊ के अरे मन घिसिङ, अह कस्तो राम्रो सुन्दर। हामी पछि बसेर उहाँहरूको शासन सत्तामा बसेर म कविता लेख्न लाग्छु, वीरेन्द्र भाइ वकालतीतिर लाग्छन्, अरू साथी बिजनेसतिर लाग्लान्, के केमा लाग्लान्, हाम्रो औचित्य नै सकिन्छ। त्यस्तो पनि सोच्नुपर्छ त। हामीले जहिले पनि सोच्दा यो न्यारेटिभ भनिन्छ कि राजनीतिमा चाहिँ एउटा न्यारेटिभ फुत्त माथिबाट कहाँबाट आउँछ, त्यो न्यारेटिभमा बहस गरेर हामी त्यो न्यारेटिभमा लिमिटेड हुन्छौँ क्या। यस्तो न्यारेटिभहरूबाट हामी बाँच्नु पऱ्यो।
तर तपाईँले भन्दै गर्नुभएको अलग स्टेट बनिसकेपछि चाहिँ अब सबैको अरूको सबै काम सकिन्छ, अब नेतृत्वहरूले अब त्यो पद ओहदा सम्हालेपछि, चौकी सम्हालेपछि भन्नुहुँदैछ, तर त्यो पनि सही होइन, किनकि एउटा स्टेट बनिसकेपछि फेरि अर्को सङ्घर्ष त्यहाँ सुरु हुन्छ है।
हुन्छ, त्यो त गरौँला नि, पहिला बनाउँ न है।
ठिकै छ। अब जाँदा जाँदै है, जाँदा जाँदै तपाईँलाई नर्थ बेङ्गाल छुट्टै राज्य बनिने चर्चाहरू सेलाएको छैन, अझै यो यसको प्रबल सम्भावनाहरू कहीँ कतै हामी देखिरहेका छौँ है। अघि पनि मैले भने हामी त्यो बितिसकेर चेत खुल्ने गोर्खा जाति हो भनेर। अलग राज्य नर्थ बेङ्गाल बनियो भनेदेखि त्यहाँनिर गोर्खाको पोजिसन के कस्तो होला?
होइन, यो फ्लोरमा कुरा चाहिँ छ, यो कुरा चाहिँ कसले गर्दैछ भन्ने कुरा चाहिँ हामी अहिलेसम्म बुझेका छैनौँ।
र सबै सम्भावनामाथि बहस हुनु चाहिँ जरुरी छ नि त, होइन?
त्यो त सम्भावनामाथि त बहस त हुनुपर्छ। अनि यो सम्भावना कहाँबाट आउँदैछ, कसले गर्दैछ यस्तो कुरा? मलाई चाहिँ कस्तो लाग्छ भने जहिले पनि कस्तो हुन्छ भने सरकारले यो बोर्डर एरिया हो, चिकन नेक एरिया हो, हामीले अहिले पनि सरकारले हामीलाई विश्वास नगरेको हो कि भन्ने लाग्दैछ कि हामीले। त्यो चाहिँ किन भयो होला भन्दाखेरि चाहिँ हाम्रो नेताहरूलाई देखेर पो हो कि, नेतृत्वको त्यो क्षमता देखेर पो हो कि, नेतृत्वमा त्यो बौद्धिकता देखेर पो हो कि होइन। उहाँहरूको चिकन नेक जस्तो ठाउँमा चाहिँ यस्तो मान्छेलाई चाहिँ मैले छुट्टै राज्य दियो भने मेरो देश सुरक्षित हुन्छ कि हुँदैन भनेर चिन्ता गर्दैनन् होला त सरकारले। म पनि गर्थेँ नि, म त्यो सरकारमा छु भने म पनि गर्छु नि, म पनि झट्टै त कहाँ गर्छु त। विश्वास पैदा गर्नुपर्छ सरकारमा, त्यो क्वालिटी देखाउने राजनीति गर्नु पऱ्यो नि हामीले होइन। त्यसै कारणले यस्तो किसिमको न्यारेटिभहरू बन्दैछ। हो, यो न्यारेटिभमा को को संलग्न छन् त? अब फेरि त्यो पनि हुनु पऱ्यो, बा हाम्रै मानिसहरू पनि संलग्न छन् कि, हाम्रै इन्टेलेक्चुअल्सहरू पनि संलग्न छन् कि होइन? किन संलग्न छन् उहाँहरू? कसले अराउँदैछ उहाँहरूलाई काम? किन यस्तो न्यारेटिभ बिल्डअप गर्दैछ? यसको पछिल्तिर के छ? यसको पछिल्तिर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा सधैँभरि कोल्याप्स गर्नेछ। अब यो त बहस गर्नुपर्छ। यसै कारणले अब यो बहसको वातावरण भइसक्नुपर्ने यतिखेर, तर कहिले पनि बहस गर्दैनन् क्या हाम्रोमा, बहस गर्दैनन्। काम बितिसकेपछि सब अघि लाग्छन्, पछि लाग्छन्। अब हामीलाई यस्तो कामहरू नबितोस् भनेर हामीले राजनीतिक दलहरू धेरैवटा राजनीतिक दलहरू बनायो, यस्तै कुराहरू गर्नुहुन्छ, रोक्नुहुन्छ, मुद्दालाई प्रतिबद्ध अगाडि बढ्नुहुन्छ भनेर। अब हामी त डराउनु पर्ने भएछ हाम्रै राजनीतिक दलहरूसँग।
हाम्रै नेताहरूसँग डराउनु पर्ने परिस्थिति बा उहाँहरू पनि संलग्न भइदिएको छ कि डाउट लाग्न थालिसक्यो क्या, डाउटको राजनीति भइसक्यो क्या। यो यही पारम्परिक राजनीति हो क्या, यो सम्झौतावादी राजनीति हो, यो लम्पसारवादी राजनीति हो, यो सत्तावादी राजनीति हो। यसमा जनताको आकाङ्क्षा छैन, यसमा खालि नेताको आकाङ्क्षा छ। हामीलाई नेताको आकाङ्क्षा रहेको राजनीतिक दल चाहिएको होइन, जनताको आकाङ्क्षा रहेको राजनीतिक दल चाहिएको बबिताजी हो। बहस गर्नुपर्छ, उत्तर बङ्गाल भयो भने हामी के हुन्छौँ होइन, तर कसले गर्दैछ यो? सरकारले यस्तो खालको किन काम गर्दैछ? यो काम गर्नुको लागि कसले उस्काउँदैछ? यो पनि बहस हुनुपर्छ। त्यहाँ यो बाइचान्स, अब बाइचान्सको कुरा, यो अनुमानको कुरा भयो भने उत्तर बङ्गाल भयो भने सधैँभरिको लागि गोर्खाको जुन चाहिँ अस्तित्वको सवाल छ नि, यही मरेर जान्छ, डेमोग्राफी चेन्ज हुन्छ। हामी गोर्खा हौँ भन्ने किसिमको जुन चाहिँ आत्मगौरव हामीसँग छ नि, त्यही उखेलिदिन्छ हामीबाट। जुन भाषा हामीले यो जिब्रोबाट जुन भाषा निकाल्दैछ नि मातृभाषा, यही खोसिन्छ। जुन कल्चर हामीले बाँच्दै आइरहेको छौँ पुर्खौँदेखि, यो जम्मा कुराहरू कोल्याप्स हुन्छ। किन भन्दाखेरि शासन सत्तामा जहिले पनि हामी माइनोरिटी हुन्छ। माइनोरिटी भनेको चाहिँ माइनोरिटी हो, माइनोरिटीको कुनै जोडबल हुन सक्दैन। माइनोरिटी भनेको मेजोरिटीको दबावमा बस्ने हो, पाइताला मुनि बस्ने हो। पाइताला मुनि राख्नको लागि अहिलेसम्म कङ्ग्रेसको सरकारदेखिको आजको सरकारसम्म त्यही किसिमको गतिविधि हुँदैछ। यसलाई रोक्नको लागि नयाँ नयाँ विचारधाराहरूको निर्माण गर्नको लागि नै हामी आइरहेका हौँ।
अहिले आवाज त सिङ्गो बङ्गाल हुँदा पनि खोसिएको छैन भन्ने अभिव्यक्तिको आजादी अहिले पनि हामीले कहीँ कहीँ उपभोग गरिरहेका छौँ होइन।
राजनैतिक आवाज त खोसिँदैछ नि होइन, हाम्रो पर्सनल आजादी त छ, बोल्नु पाउँछ हामी, तर हेर्नुहोस् त हाम्रो राजनैतिक आकाङ्क्षा जुन आजादी थियो
धेरै त यसो भन्नेहरू पनि छन् नि त, बङ्गालभित्र बस्नु भन्दाखेरि छुट्टै राज्य उत्तर बङ्गालभित्र हामीले केही मात्रामा अधिक अधिकार उपभोग गर्न सक्छौँ भन्नेहरू पनि छन् नि, उनीहरूको त्यो विचारलाई चाहिँ तपाईँ कसरी कोट गर्नुहुन्छ?
त्यो बङ्गालमा दागो पापेर जिटे भएर बसेको जस्तै उत्तर बङ्गाल पनि यस्तै किसिमको निकाय बनाएर राखिदिन्छ नि हामीलाई। यो सपना हो त हाम्रो भनेको क्या, यो सपना त हाम्रो होइन नि, यो त सरकारको सपना हो। सरकारको सपना पुरा गर्नुमा चाहिँ को को लाग्दैछ नि, यो इम्पोर्टेन्ट कुरा हो, कोही पनि लाग्नु हुँदैन। म यहाँबाट आग्रह गर्न चाहन्छु सारा इन्टेलेक्चुअल्सलाई, सारा बौद्धिकहरूलाई, जसले हामीले बुद्धिजीवी सिनियर उहाँ पढेर लेखेर यो माटोले जन्माएका, उहाँ बौद्धिक त्यसै बनेका होइनन्, यो माटोले बौद्धिक बनाएको। यहाँ नजन्मिनु हो भने उहाँ बौद्धिक बन्दैन थियो। यहाँको वातावरणले बौद्धिक बनाएको होइन, यहाँको कुहिरोले उहाँलाई छुको छ, यहाँको हावाले उहाँको छुको छ, यहाँको रुखको पात उहाँ ठोकिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको यो भूमि नष्ट गर्ने, हाम्रो भावना नष्ट गर्ने, हाम्रो सङ्घर्ष नष्ट गर्ने, हाम्रो चिनारी नष्ट गर्ने दिशातिर कोही पनि इन्टेलेक्चुअल्स अघि नबढोस्। उहाँहरू कुनै पनि पोलिटिकल पार्टीको एन्टिटी भएर पनि नजाओस् भन्छु म त। त्यसो गर्नु हुँदैन, राजनीतिक दलले आफै गर्छ। तपाईँहरू स्वतन्त्र इन्टेलेक्चुअल भएर बस्नुहोस्, पब्लिक इन्टेलेक्चुअल भएर बस्नुहोस्, जनताको बौद्धिक भएर बस्नुहोस्। बौद्धिक भनेको के? बौद्धिक भनेको जनताको कुरा लगेर सरकारमा पुर्याउने होइन। बौद्धिक भनेको सरकारको कुरा ल्याएर जनतामा राख्ने चाहिँ होइन। बौद्धिकले पनि थाहा पाउनुपर्छ कि मेरो भूमिका के हो। यो भूमिकाबाट जो पनि चुक्छ जनताले माफ गर्नेवाला छैन।
ठिकै छ, हामी आउने दिनहरूमा अझै यहाँसँग विभिन्न विषयमा चर्चा गरिनेछौँ र अहिलेको यस समयका लागि तपाईँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
Thank you बबिताजी, धेरै धेरै धन्यवाद।